पनि घटेको छ। अब यत्रो कुरा भइसकेपछि लाभांशको के होला त भन्ने प्रश्न आउँछ, हैन? आउनुहोस् हेरौँ यहाँ नियम कानूनको कस्तो भूमिका छ।
यहाँ कुरा के छ भने एचआरएलले कमाएको नाफाको 60% हिस्सा त कानून अनुसार नै अनिवार्य जगेडा कोषमा राख्नुपर्छ। यसले गर्दा शेयरधनीलाई बाँड्नको लागि पैसा स्वतः कम भइहाल्छ।
अब नाफा बाँड्नमा यस्तो प्रतिबन्ध लागेपछि यसको असर स्टकको प्रदर्शनमा पनि देखिन्छ। आय आर्जन गर्ने हिसाबले हेर्दा यसको एक वर्षीय प्रतिफल अहिले नेगेटिभमा छ।
ल, अब यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हिमालयन रिइन्स्योरेन्सको एउटा पूरा चित्र हेरौँ न त।
भनेपछि एकातिर कम्पनीको वृद्धि र बजारको मोमेन्टम एकदमै राम्रो छ, तर अर्कोतिर यसको मूल्याङ्कन निकै महँगो छ। ब्यालेन्स सिटमा केही जोखिमहरू छन् अनि लाभांश पनि सीमित छ।
हो, यही कुराले लगानीकर्ताहरूलाई एउटा ठूलो दुविधामा पार्छ। के एचआरएलको यो बलियो अपरेसनल ग्रोथले यसको महँगो मूल्याङ्कन र भित्री जोखिमहरूलाई जस्टिफाई गर्न सक्छ त?
यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै गहिरो विश्लेषण र यहाँ देखाइएको जस्ता टुल्सहरूको लागि मेरो सेयर खाता युट्युब च्यानल सब्स्क्राइब गर्न र फेसबुक पेज फलो गर्न नबिर्सनुहोला।
अनि बजारको जानकारी सधैँ आफ्नो साथमा राख्नको लागि एन्ड्रोइड स्टोरबाट मेरो सेयर खाता एप पनि इन्स्टल गर्न सकिन्छ।